2081 समग्रमा भन्नुपर्दा मिश्रित अनुभवको रह्यो। केही सकारात्मक कामहरू पनि भए, केही नकारात्मक कामहरू पनि भए। समग्रमा भन्दा त्यस्तो उत्साहवर्धक भन्ने पनि भएन, धेरै निराशाजनक भन्ने पनि होइन। अब 81ले 82को लागि चाहिँ आधार चाहिँ दिएको छ, अझ राम्रो काम गर्नको लागि, राजनीतिक दलहरूलाई आत्मसमीक्षा गर्नको लागि, आत्मालोचना गर्नको लागि र जनता र राष्ट्रको आवश्यकता अनुसार अगाडि बढ्ने एउटा नयाँ सङ्कल्प गर्नको लागि नयाँ वर्षले चाहिँ पुरानो वर्षले आधार दिएको छ, नयाँ वर्षमा त्यो सङ्कल्प जरुरी छ। म आज यहाँ भरतपुर चितवन आएको बेलामा तपाईँहरू मार्फत सम्पूर्ण चितवनवासी र देशभरिका जनतालाई पनि, देश बाहिर भएका नेपाली जनसमुदायलाई पनि हार्दिक बधाई शुभकामना भन्न चाहन्छु।
नयाँ वर्षमा नयाँ सरकार बन्ने सम्भावना के छ अध्यक्षज्यू?
होइन, अब सरकारतिर हाम्रो त्यति ध्यान हाम्रो चाहिँ छैन, तर परिस्थिति यस्तो बन्दैछ कि यो सरकार धेरै अगाडि जान सहज छैन भन्ने कुरा पनि देखिराखेको छ। त्यसकारण त्यो कुनै पनि सम्भावना हुन सक्छ।
यो सरकारलाई ठेस लाग्यो र अध्यक्ष?
अब तपाईँहरूले देखिराख्नु भएकै छ, चौतर्फी तपाईँको चाहिँ असन्तुष्टि, आक्रोश, आवेग जनतामा बढेको छ। शिक्षकहरू आन्दोलनमा छन्, 11 दिन 12 दिन हुन लागिसक्यो। सबैले समस्या समाधान हुनुपर्छ भन्ने छ, तर सरकारको ध्यान त्यसप्रति संवेदनशील देखिएको छैन। डाक्टरहरू आन्दोलनमा, नर्सहरू आन्दोलनमा, लघुवित्त पीडित, सहकारी पीडित, सबै राजनीतिक दलहरू पनि झन्डै झन्डै सडकमै छन्। सरकारमा भएका पनि अहिले त सडकमा आउन थालेका छन् भनेपछि परिस्थिति निकै नै गम्भीर र पेचिलो बनेको छ। तर मलाई लाग्छ नयाँ वर्षले केही न केही निकास चाहिँ लिएर आउँछ भन्ने मलाई लाग्छ।
अस्ति एउटा अन्तर्वार्तामा काङ्ग्रेस नेतृत्वको सरकार बन्ने सङ्केत गर्नुभयो कि त्यो कहिले भित्र बन्छ भनिदिनुहोस् न।
होइन, मैले समय भन्दा पनि मैले त चाहिँ डे वानदेखि नै विश्वासको मत लिँदाखेरि नै सही कुरा चाहिँ के हो भने सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बन्ने सही कुरा हो त्यति बेला भनेको हो। अब अहिले पछिल्लोचोटि भन्दा थुप्रै घटनाक्रमहरू नयाँ भए, केही नयाँ अनुभवसहित भने हो मैले। अहिले मलाई धेरै त्योभन्दा बढी बोल्न नलगाउँदा राम्रो।
गृह जिल्लामा आएको बेलामा भनिदिनुहोस् न त नि, गृह जिल्लामा आउनुभएको यो अवसरमा भनिदिनुहोस्।
हजुर, मैले भनि नै सकेन, केही नयाँ कुराको आधारमा मैले त्यो कुरा भनेको हो। मलाई लाग्छ त्यही दिशातिर देश जान्छ।